सबैलाई नमस्कार, म विष्णु महतारा। म तपाईहरुलाई आज नेपाली काँग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको बारेमा छोटोमा केही जानकारी गराउनेछु। अहिले पछिल्लो अवस्थामा नेपाल विद्यार्थी संघप्रति विद्यार्थीहरूको निकै आकर्षण बढिरहेको छ। नेपाल विद्यार्थी संघलाई अहिले मावि स्तरका विद्यार्थीहरूले निकै माया गरिरहेका छन्। कुनै पनि वस्तु अथवा मानिस, कुनै पनि विचारलाई त्यसै मान्छेले माया गर्दैन। त्यसभित्र केही राम्रा गुणहरू हुन्छन्, त्यसले केही न केही सन्देश दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो वस्तु, मान्छे, विचारलाई माया गर्ने गर्दछन्। आज हामीले नेपाल विद्यार्थी संघलाई कसरी अगाडि बढाउने, हामीले कस्तो खालको विचार धारणाहरू व्यक्त गर्ने, कस्तो खालको योजनाहरू निर्माण गर्ने, त्यो हामीले चिन्तन मनन गरेका कारणले गर्दाखेरि आज नेपाल विद्यार्थी संघप्रति विद्यार्थीहरूको निकै आकर्षण बढिरहेको छ। केही दिन अगाडि अथवा 2-4 दिन अगाडि म सिमता गाउँपालिकामा गएको थिएँ। त्यहाँ हामी विभिन्न प्लस टूका विद्यालयहरूमा गयौँ। गइसकेपछि नेपाल विद्यार्थी संघका बारेमा हामीले केही विचारहरू व्यक्त गर्दै गर्दाखेरि सबै विद्यार्थीहरू नेपाल विद्यार्थी संघप्रति धेरै आकर्षण भएको देखिन्छ। हामी जीवन ज्योति माध्यमिक विद्यालय काफलकोटमा गयौँ। त्यहाँ 25 सदस्य मावि इकाइ कार्य समिति गठन गयौँ। त्यसको भोलिपल्ट सिमताको काभ्रेचौर जनकल्याण माध्यमिक विद्यालय काभ्रेचौरमा गयौँ। त्यहाँ पनि 25 सदस्य मावि इकाइ कार्य समिति गठन गऱ्यौँ। त्यसपछि सिमताको खानीखोला अथवा सिमता गाउँपालिका वडा नम्बर खानीखोलाको हिमालय माध्यमिक विद्यालयमा गयौँ। त्यहाँ 21 सदस्य मावि इकाइ कार्य समिति गठन भयो। त्यसको भोलिपल्ट फेरि हामी सिमताकै अर्को एउटा विद्यालय, यो सुर्खेतकै पुरानो विद्यालय श्री भानु माध्यमिक विद्यालयमा गयौँ। त्यहाँ झन् नेपाल विद्यार्थी संघप्रति धेरै आकर्षण बढेको, नेपाल विद्यार्थी संघलाई धेरै माया गर्ने विद्यार्थीहरू भेटे त्यहाँ। त्यहाँ पनि 31 सदस्य इकाइ कार्य समिति हामीले गठन गऱ्यौँ। यो नेपाल विद्यार्थी संघप्रति विद्यार्थीहरूको आकर्षण बढ्नको कारण के हो त? यसको कारण हो, हामीले भन्यौँ हिजो एउटा यस्तो अवस्था थियो, निरङ्कुशताका विरुद्धमा, पञ्चायतका विरुद्धमा लड्नुपर्ने अवस्था थियो। त्यति बेला सडकमा आएर टायर बाल्नुपर्ने, ढुङ्गा मोडा गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, मसाल बाल्नुपर्ने, कहिलेकाहीँ अक्षरका माध्यमबाट, विचारका माध्यमबाट यो निरङ्कुशतालाई समाप्त पार्नुपर्छ भन्ने खालको त्यति बेला एउटा वातावरण थियो। तर आज त्यस्तो खालको छैन। अब भनेको तपाईँहरूले पढ्ने हो, सृजनशील बन्ने हो, अध्ययनशील बन्ने हो, सहयोगी बन्ने हो। समाजमा रहेका अन्याय अत्याचारका विरुद्धमा तपाईँहरूले लड्न सक्ने दम, त्यो क्षमता राख्नुपर्छ। विकृति र विसङ्गतिका विरुद्धमा तपाईँहरूले त्यो लड्न सक्ने तपाईँहरूमा आँट हुनुपर्छ। अब आज यो विज्ञान र प्रविधिको समयमा, यो युगमा तपाईँहरू विश्व बजारसँग प्रतिस्पर्धा गर्ने खालको, विश्वको समुदायसँग प्रतिस्पर्धा गर्ने खालको अब त्यो शिक्षा हुनुपर्दछ। त्यसकारण तपाईँहरूले अध्ययन गर्ने, सृजनशील बन्ने, लगनशील बन्ने, तपाईँहरू सहयोगी बन्ने, विश्वमा के कस्ता खालका घटनाहरू घटिरहेका छन् त्यसको बारेमा तपाईँहरूले रिसर्च गर्ने, हामीले यो गुण, यो चरित्र सिकाएका छौँ। तपाईँहरूलाई आज हामी आजैको दिन, भोलिकै दिनदेखि नेपाल विद्यार्थी सङ्घको झन्डा समाएर हिँड्नुपर्छ, नेपाल विद्यार्थी सङ्घप्रति लाग्नुपर्छ, झोला बोकेर हिँड्नुपर्छ भन्ने सिकाएनौँ। तपाईँहरूको झोलामा आज कापी कलम बोकेर विद्यालयमा जाने हो। आज झोलामा कसैका झन्डा बोकेर तपाईँहरू सडकमा जानुपर्ने, कतै मसाल बोकेर सडकमा जानुपर्ने आज आवश्यक छैन। तपाईँले पढ्नुपर्छ, लेख्नुपर्छ, अध्ययनशील बन्नुपर्छ, सहयोगी बन्नुपर्छ, समाजलाई माया गर्नुपर्छ, समाजमा रहेका खराब चिजहरूको अन्त्य गर्नुपर्छ, निर्मूल गर्नुपर्छ भन्ने कुरा हामीले सिकाएर आएका छौँ। यसकारण विद्यार्थी नेपाल विद्यार्थी सङ्घलाई माया गरेका छन्। आज त्यसै कसैले कसैलाई त्यसै माया गर्दैन, उनीहरूको हृदयमा त्यो कुरा छोएको छ। हामीले विद्यालयमा गएर के कस्ता खालका कुराहरू सिकायौँ सबै अहिले तपाईँहरूलाई भन्न सकिने अवस्था छैन।
विद्यालयमा वरपर कतै फोहोर होला, विद्यालयमा कोही विद्यार्थी कापी कलम नपाएर शिक्षा प्राप्त गर्न अप्ठ्यारोमा परिरहेको होला, अथवा विद्यालयभन्दा कोही विद्यार्थी बाहिर होला। त्यति बेला तपाईँ हामी सबै मिलेर त्यो विद्यार्थीलाई विद्यालयमा ल्याउने वातावरण बनाउनुपर्छ। त्यति बेला तपाईँ हामी सबै मिलेर सानो सानो सहयोगले पनि ठुलो बन्छ। तपाईँ हामी सबै मिलेर त्यो विद्यार्थीलाई विद्यालयमा ल्याउने वातावरण बनाउनुपर्छ। कतै भएमा त्यो हामीसँग सम्पर्क गर्नुहोला। तपाईँ हामी सबै मिलेर सहयोगी बनेर त्यो विद्यार्थीको भविष्य उज्यालो बनाउनुपर्छ भनेर हामीले ती विद्यार्थीसँग छलफल गरेका छौँ। आज विद्यार्थी राजनीतिको एउटा मोड फेरि बदलिएको छ, हिजोको जस्तो छैन। अब विद्यार्थी राजनीति भनेको यो विश्व युगसँग प्रतिस्पर्धा गर्ने खालको शिक्षा हुनुपर्छ भनेर हामीले आवाज उठाउने हो। हाम्रो यहाँको पर्यटकीय स्थलहरूको यहाँको संस्कृति, वेशभूषा, चालचलन, यहाँको व्यापार व्यवसायलाई कसरी अगाडि बढाउने, तरकारी खेती कुन ठाउँमा हुन्छ, धान उत्पादन कुन ठाउँमा हुन्छ, गहुँ उत्पादन कुन ठाउँमा हुन्छ, स्याउ खेती कुन ठाउँमा हुन्छ, ओखर खेती कुन ठाउँमा हुन्छ, त्यसको पहिचान गरेर हाम्रा पाठ्यक्रमहरू समावेश गरेर यही देशमा गरिखाने शिक्षा हुनुपर्छ, यही देशमा म रगत र पसिना बगाएर खानुपर्छ भन्ने खालको शिक्षा हुनुपर्छ, हाम्रो पाठ्यक्रममा त्यो कुरा समावेश गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरू धेरै ह्याप्पी हुनुभयो विद्यार्थी साथीभाइहरू। त्यस कारणले आज सुर्खेतमा मात्र होइन कि, सुर्खेतको सिमता गाउँपालिकामा मात्र होइन कि देशव्यापी रूपमा आज नेपाल विद्यार्थी सङ्घप्रति आकर्षण बढिरहेको छ। केही दिन अगाडि, केही समय अगाडि काठमाडौँमा तपाईँहरूले देख्नुभयो, अहिले विश्वमा क्रिकेटप्रति मानिसहरूको धेरै आकर्षण बढिरहेको छ। जय नेपाल क्रिकेट कप अस्ति भर्खर सम्पन्न भयो, जबकि नेपालमा यो विद्यार्थी सङ्गठनहरूले, विद्यार्थी संस्थाहरूले, विद्यार्थी सङ्घहरूले गरेको पहिलो होला जस्तो लाग्छ। आज सृजनशीलतिर अगाडि बढिरहेको छ नेपाल विद्यार्थी सङ्घ। खेलको विकास गर्नुपर्छ,